भदौ 23 र 24 गते भएको जेन - जी आन्दोलनका क्रममा नेपाली सेनाका तर्फबाट सार्वजनिक गरिएको सन्देशमा पृथ्वी नारायण शाहको तस्बिर प्रयोग गरिएको विषयलाई लिएर भएको आलोचनाप्रति नेपाली सेनाले स्पष्ट प्रतिक्रिया दिएको छ। प्रधान सेनापति अशोक सिग्देलले सन्देश जारी गर्दा पृथ्वी नारायण शाहको तस्बिर प्रयोग गरेको विषयलाई कुनै राजनीतिक सन्देशका रूपमा व्याख्या गर्न गलत भएको जंगी अड्डाले जनाएको छ। जंगी अड्डाले सार्वजनिक गरेको एक लेखमा पृथ्वी नारायण शाह आधुनिक नेपालको निर्माता तथा राष्ट्रिय एकताको प्रतीक भएको उल्लेख गरिएको छ। यसैगरी नेपाली सेनाले जेन - जी आन्दोलनका क्रममा मानवीय ज्यान जोगाउनकै लागि सिंहदरबार लगायत सरकारी भौतिक संरचना जल्न दिएको पनि बताएको छ। त्यसबेलाको परिस्थितिलाई थप बिग्रिन नदिन जति सक्दो छिटो संकट व्यवस्थापनमा सरकारवाला बीच संवादको वातावरण बनाउन सहजीकरण गर्नु जिम्मेवार निकायको प्रमुख दायित्व भएको पनि सेनाको भनाइ छ। देशमा आइपरेको अकल्पनीय संकटको अवस्था पार लगाउने क्रममा राज्यको प्रमुख सुरक्षा अंगले खेलेको भूमिका बारे भएका टीका टिप्पणीमा पनि जंगी अड्डाले लेख मार्फत जवाब दिएको छ। यदि सेनाले कार्यपालिकाको स्पष्ट आदेश बिना हस्तक्षेप गरेको भए र 24 गते थप नागरिकको मृत्यु भएको भए परिस्थिति सम्हालिन कठिन हुने जंगी अड्डाले निष्कर्ष समेत निकालेको छ।